सभामुख महोदय, यो बजेट भन्ने बित्तिकै विकास भन्ने बुझ्नुपर्छ भन्ने लाग्छ मलाई। र विकास भनेको चाहिँ वास्तवमा के जस्तो मलाई चाहिँ लाग्छ भने यो चाहिँ विकास भनेको चाहिँ वृद्धि र व्यवस्थापन दुईटा मिसाएर जे योग आउँछ त्यो हो विकास। त्यसले गर्दाखेरि हामीले वृद्धि मात्रै सोचेर हुँदैन, व्यवस्थापनको पक्षमा पनि हामी जानुपर्छ भन्ने म तर्क राख्न चाहन्छु। विकासले कुनै देशलाई पुगेको छैन। आज अमेरिका पनि स्ट्रगल गरिरहेको छ, जापान हेऱ्यो, चीन हेऱ्यो, रसिया हेऱ्यो। त्यसले गर्दाखेरि व्यवस्थापनको पक्षमा पनि हामी लाग्नुपर्छ जस्तो लाग्छ। व्यवस्थापन भनेको सेटिस्फ्याक्सन पनि हो। त्यसले गर्दा कमिलाले हात्तीसँग तुलना आफूलाई गर्न थाल्यो भने, होइन, हामीले चीनसँग तुलना आफूलाई अमेरिकासँग तुलना गर्न थाल्यो भने त्यो उचित हुन्छ जस्तो मलाई लाग्दैन। त्यसो भएको कारणले गर्दाखेरि यो विकास कसले धेरै गर्ने, कुन चाहिँ सरकारले धेरै योजनाहरू ल्याउने भन्ने दौडमा हाम्रो विदेशी ऋण प्रत्येक साल बढिरहेको छ। म हाम्रो अर्थमन्त्रीज्यूलाई, नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु, बरु योजनाका सङ्ख्याहरू घटाउँ। हामीले हुँदो नहुँदो योजना लिएर तपाईँको चाहिँ के अरे ऋणको भारीमा खिचिएर थिचिएर बस्नुभन्दा अब हामी आत्मनिर्भर बन्नुपर्छ भन्नेतर्फ हाम्रो अर्थनीति अगाडि जानुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। र मैले धेरैचोटि यहाँ उभिएर पनि भनेको छु, जबसम्म हामीले शिक्षामा नै श्रम ल्याउँदैनौँ, शिक्षामै हामीले केटाकेटीलाई स्कुलिङमै जबसम्म हामी काम गर्न सिकाउँदैनौँ, काम गर्नु नै शिक्षा हो भन्ने कुराको मानक स्थापित गर्दैनौँ, तबसम्म देशमा उत्पादन हुँदैन। देशमा उत्पादन नहुनु भनेको औद्योगिकरणमा नजानु हो देश। त्यसो भएको कारणले गर्दाखेरि श्रम, हामी त श्रम संस्कृति भन्दै आएकै कुरा मान्छे हो। श्रम संस्कृति चाहिँ वास्तवमा के हो त भन्दाखेरि यो एउटा पार्टीको नाम मात्रै नभएर यो भनेको चाहिँ गरी खान सिकाउने, अब भोका नाङ्गालाई जहिले पनि भात लिएर कपडा लिएर चाहिँ सहयोग गर्नुभन्दा उसैले आफैले उत्पादन गरेर उपभोग गर है भनेर सिकाउने एउटा संस्कृति हो। त्यसो भएको कारणले त्यसतर्फ ध्यान दिनुपर्छ भन्ने मलाई चाहिँ के अरे लाग्दछ र त्यही सुझाव म दिन चाहन्छु। हामी कति सफल भयौँ या कति असफल भयौँ भन्ने कुराको मूल्याङ्कन हामीले विदेशी ऋण घटायौँ या बढायौँ भन्ने कुराले निर्धारण गर्छ भन्ने म सुझाव दिन चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि हामीले जति सक्दो ऋण घटाउने कोसिसतर्फ हामी चाहिँ के अरे लाग्नुपर्छ। र म त भन्छु अर्को साल ऋण तपाईँको चाहिँ नलिकन हामीले चाहिँ होइन राष्ट्रिय बजेट बनायौँ भन्ने मेसेज हामीले दिन सकौँ, यही कामना गर्दै बिदा हुन्छु। नमस्ते।
सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 2083-84 को सेवा र कार्यका लागि सङ्घीय सञ्चित कोषबाट रकम विनियोजन र खर्च गर्ने सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक बजेट खर्च गर्ने अधिकार दिने सामान्य विनियोजन विधेयकका रूपमा मात्र बुझिनु हुँदैन रहेछ भन्ने कुरा यो विधेयक अध्ययन पश्चात स्पष्ट भइयो। मैले यो विधेयकको महत्त्वपूर्ण पक्ष के हो भनेर केलाएर हेर्दा यो विधेयकले हाम्रो संसदबाट स्वीकृत बजेटमाथिको नियन्त्रणलाई कार्यपालिकातर्फ सार्ने विभिन्न संयन्त्रहरू सृजना गरेका विषयहरू छन्। सरकारले यसलाई आर्थिक वर्ष 2083-84 को लागि सङ्घीय सञ्चित कोषबाट करिब रु 17 खर्ब 6 अर्ब खर्च गर्ने अधिकार दिने नियमित विधेयक भनेर प्रस्तुत गरेको छ। यो विधेयकलाई गहिरो गरी पढ्दै जाँदा स्वभावतः संसदीय प्रश्नहरू आए। बजेट रकमान्तरको अत्याधिक अधिकारका सम्बन्धमा प्रश्न आयो। विधेयकले अर्थ मन्त्रालयलाई विनियोजित रकमको 10% सम्म विभिन्न अनुदान सङ्केत बीच रकमान्तर गर्न सक्ने अधिकार दिएको छ। मलाई मनमा कुरा आयो, सार्वभौम सांसदले यहाँ यत्रो विस्तृत छलफल गरेर बजेटका प्राथमिकता निर्धारण गरेको छ भनिन्छ, तर कार्यपालिकालाई फेरि ती प्राथमिकताहरू परिवर्तन गर्ने अधिकार किन यस्तो व्यापक दिइन्छ? यो प्रणालीगत प्रश्नका विषयमा संसदहरू समक्ष छलफल गरिँदा स्वयं संसद नै लाभान्वित हुन्छ। संसदले एउटा बजेट पारित गर्ने तर कार्यपालिकाले अर्को बजेट कार्यान्वयन गर्ने त्रुटिपूर्ण संरचनामा हामीले कसरी फेरबदल गर्न सक्दछौँ होला? यो प्रश्न मैले जिम्मेवारीमा रहनुभएका पदाधिकारीसँग राखेँ, उत्तरको अपेक्षा छ। एउटै अनुदानभित्र असीमित विधेयकले एउटै अनुदान सङ्केतभित्र जति पनि रकम रकमान्तर गर्न सकिने व्यवस्था गरेको देखिन्छ। यो विधेयकको सबैभन्दा महत्त्वपूर्ण तर लुकेको प्रावधान मध्ये सायद यही नै प्रमुख हो। यसले के देखाएको छ भने कुनै मन्त्रालयले एउटा आयोजना घटाउन, अर्को आयोजना बढाउन र प्राथमिकता परिवर्तन गर्न लगायत विषयमा संसदमा फर्किनु नै पर्दैन। त्यसैले मनमा संसदीय प्रश्न आयो, संसदले आयोजना स्वीकृत गरिरहेको हो कि मन्त्रालयलाई खर्च गर्नका लागि एकमुष्ट रकम मात्र दिएको हो? यो अन्यलपूर्ण प्रश्नको उत्तर पनि अपेक्षित छ। यो विधेयकले लेखा उत्तरदायी अधिकारीलाई कार्यक्रम परिवर्तन गर्ने अधिकार पनि दिएको छ। लेखा उत्तरदायी अधिकारीलाई कार्यक्रम संशोधन, क्रियाकलाप संशोधन, त्रैमासिक विभाजन परिवर्तन, पुँजीगत बजेट पुनर्व्यवस्थापन गर्ने अधिकार दिएको छ। त्यसैले स्वाभाविक प्रश्न आयो, यदि जनप्रतिनिधिले स्वीकृत गरिसकेको कार्यक्रमलाई एक प्रशासनिक अधिकारीले संशोधन गर्न सक्नुहुन्छ भने संसदले आफ्नो नीतिगत अधिकार कतिको प्रयोग गर्न पाउँछन् वा पाए होला? सायद हामी यस्ता विषयहरूमा थप प्रभावकारी सुधार गर्न सक्दछौँ। मन्त्री परिषदलाई दिएको व्यापक अधिकार। विधेयकको लगभग अन्तिमतिर दफा 11 ले कार्यान्वयनमा बाधा परे मन्त्री परिषदले आदेश जारी गरी आवश्यक व्यवस्था गर्न सक्ने व्यवस्था गरेको छ। आवश्यक व्यवस्था भन्ने शब्द अत्यन्त व्यापक र स्पष्ट हुने भएकाले यस्ता विषयमा हामी केही स्पष्टता राख्न सक्छौँ कि भन्ने प्रश्न रह्यो। संसदले स्पष्ट रूपमा नदिएको कुन अतिरिक्त अधिकार मन्त्री परिषदले यस दफा अन्तर्गत प्रयोग गर्न सक्ने रहेछ? यस्ता स्वाभाविक संसदीय प्रश्न छन्। उत्तरको अपेक्षा राख्दछु। धन्यवाद।